64 लाख युनिट बराबर कार्बन उत्सर्जन न्यूनीकरण गरी सो बिक्रीबाट 4 अर्ब 83 करोड अर्थात् 35 मिलियन अमेरिकी डलर आम्दानी गरेको छ। केन्द्रले हरित जलवायु कोषको प्रत्यक्ष पहुँच निकायको रूपमा समेत सो सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको छ। केन्द्रले नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता तथा जलवायु वित्त परिचालनको क्षेत्रमा गरेको कार्यहरू न्यून कार्बन अर्थतन्त्रमा आधारित ऊर्जा रूपान्तरणको लागि कोसेढुङ्गा साबित भएको छ। यो महत्त्वपूर्ण कार्यका लागि केन्द्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको पक्ष राष्ट्र भएको र नेपाल सन् 2045 सम्म खुद शून्य उत्सर्जनको लक्ष्य हासिल सम्बन्धी दीर्घकालीन रणनीति लिएको सन्दर्भमा स्वच्छ ऊर्जा रूपान्तरणको माध्यमबाट उक्त लक्ष्य हासिल गर्नका लागि नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। उक्त लक्ष्य हासिलका लागि नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी कार्यहरूको स्तर उन्नति गर्दै जानुपर्ने आवश्यकता रहेको छ। विश्वव्यापी जलवायु परिवर्तनबाट सृजित समस्याको न्यूनीकरण गर्दै स्वच्छ ऊर्जा रूपान्तरणका नीति कार्यक्रम कार्यान्वयनका लागि वर्तमान अवस्थामा यस क्षेत्रको लागि गर्नुपर्ने लगानी र स्रोत परिचालन नै प्रमुख तत्त्वको रूपमा रहेको देखिन्छ। नेपाल सरकारले आफ्नो नीति, रणनीति, योजना तथा लक्ष्य मार्फत नवीकरणीय ऊर्जाको विस्तार तथा ऊर्जा दक्षताको अवलम्बन मार्फत हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण सम्बन्धी कार्यलाई विशेष प्राथमिकता दिँदै आएको छ। नेपाल सरकारले सन् 2025 को मे 16 देखि 18 तारिकसम्म जलवायु न्यायको पैरवीका लागि नेपाल सरकारले सगरमाथा संवादको आयोजना गरेको छ। यसमा जलवायु तथा कार्बन वित्त लगानी सम्बन्धी विषय छलफलको एजेन्डामा समावेश गरिएको छ। आज आयोजित यस राष्ट्रिय गोष्ठीले उक्त अभियानमा समेत सघाउ पुर्याउने विश्वास व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमले जलवायु तथा कार्बन वित्त परिचालनसँग सम्बन्धित सम्पूर्ण सरकार, विकास साझेदारी, निजी क्षेत्र, नागरिक समाज आदि सरकारहरूलाई एउटै मञ्चमा उपस्थित गराउनुको साथै नेपालको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता क्षेत्रमा कार्बन वित्त लगानी भूमिका सम्बन्धी विषयमा बहसको अवसर जुटाएको छ। नेपाल सरकारबाट हालै स्वीकृत भएको ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 मा नेपालले अघि सारेको स्वच्छ ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता र राष्ट्रिय लक्ष्यमा नवीकरणीय ऊर्जा, ऊर्जा दक्षता र स्वच्छ ऊर्जा रूपान्तरणलाई उच्च प्राथमिकता दिएको छ। सन् 2035 सम्ममा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत वार्षिक 1500 युनिट पुर्याउने लक्ष्यसहित स्वीकृत मार्गचित्रमा राष्ट्रिय ग्रिड नपुगेको स्थानमा अफ ग्रिड सौर्य वायु तथा लघु जलविद्युत मार्फत आगामी 2 वर्षभित्र 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लगायतका लक्ष्य रहेका छन्। साथै उक्त कार्ययोजनामा हरित हाइड्रोजन, कार्बन ट्रेन जस्ता नवीन प्रविधि तथा प्लेटफर्महरूको प्रवर्धन गर्ने क्रियाकलाप समेत समावेश गरिएको छ। मार्गचित्रले लिएका लक्ष्यहरू सन् 2045 सम्म खुद शून्य उत्सर्जन सम्बन्धी दीर्घकालीन लक्ष्य, दोस्रो राष्ट्रिय निर्धारित योगदान, 16औं आयोजना लगायतका राष्ट्रिय लक्ष्य एवं राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धतासँग सम्बन्धित छन्। यी लक्ष्यहरू हासिल गर्न हामी सबैको साझा प्रयास र उल्लेखीय मात्रामा वित्तीय स्रोतको आवश्यकता पर्दछ। यस कार्यमा कार्बन वित्त परिचालन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छु। यसका लागि कार्बन वित्त परिचालन सम्पूर्ण सरोकारवाला संस्थाहरूबीच प्रभावकारी र परिणाममुखी सहकार्यका लागि आह्वान गर्दछु। सरकारले नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी छुट्टै ऐनको व्यवस्था गर्ने कार्य सदैव प्राथमिकतामा राखेको छ। नवीकरणीय ऊर्जा तथा उर्जा दक्षता सम्बन्धी विधेयक हाल राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभा हुँदै समितिमा आएर छलफल पनि सुरु हुन लागेको छ। यस विधेयकलाई छिट्टै नै प्रतिनिधि सभाबाट पारित गराई ऐनको रूप दिने कार्य मेरो उच्च प्राथमिकतामा रहेको छ। यस विधेयकले नवीकरणीय ऊर्जा, उर्जा दक्षता रूपान्तरणको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई नयाँ सङ्गठनमा रूपान्तरण गर्न र नयाँ सन्दर्भमा यसको भूमिकालाई सुनिश्चित गर्न ठोस कानुनी आधार स्थापना गर्न थप महत्त्व गर्नेछ, मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अघि नै डाक्टर बिच्छाले पनि धेरै कुरा भनिसक्नु भएको छ। यो व्यापार गर्ने विषय रहेको छ, सन्दर्भ फरक छ। हिजो हाम्रा घरायसी आवश्यकता परिपूर्ति गर्न हामी यस क्षेत्रको विकास गरिराखेका थियौँ भने सन्दर्भले अब हामीलाई यसको व्यापारमा स्थापित गरिसकेको छ। व्यापारका आयामका विषयमा पनि डाक्टर साहबले भन्नुभयो, हामी अन्य मुलुकका लागि पनि काम गरिराखेका छौँ, संसारका लागि काम गरिराखेका छौँ। त्यसो भयो भने कार्बन उत्सर्जनलाई न्यूनीकरण गरे बापतको मूल्य सही रूपले प्राप्त गरिराखेका छौँ कि छैनौँ, आजको छलफलको विषय बन्नुपर्छ मलाई लाग्दछ। यदि सही मूल्य हामीले प्राप्त गर्न सक्यौँ भने हामीले राष्ट्रिय बजेट बनाउन पनि अन्यत्र धेरै कुरा सोचिरहनु नपर्नेछ। र यसरी आर्थिक हिसाबले हामी सबल हुँदै जाँदा यो क्षेत्रको कुरा गरिरहँदा निमुखा विपन्न वर्गका लागि के गरिराखेका छौँ भन्ने पनि महत्त्वपूर्ण विषय बन्छ। हामीले सुशासनको कुरा गऱ्यौँ, राजनीतिक हिसाबले क्रान्तिकारी कुरा गरेर लोकतान्त्रिक गणतन्त्र समावेशी समाजको निर्माण गरिसकेका छौँ। अब आर्थिक रूपले मुलुकलाई सबल बनाउनु पर्ने आजको आवश्यकता छ। त न्यून आय भएका विपन्न वर्गलाई यी हाम्रा कार्यक्रमहरूले मजबुत ढङ्गले सम्बोधन गर्न सकेनन् भने हामीले गरेका प्रयासहरू निरर्थक हुनेछन्। त्यसो भएका कारणले हामी यो सँगसँगै के गर्न खोजिराखेका छौँ भने हामी डबल मिटरिङ राखेर पनि यसलाई अझ बढी थप व्यापार गर्नुपर्छ भन्ने ठाउँमा पुगेका छौँ। ठुल्ठुला आफैले घरमा प्रयोग गर्ने या उद्योग धन्दाहरूमा सञ्चालन गर्नेहरूले प्रयोग गर्नुहुने विषय सँगसँगै यस संस्था मार्फत, सरकार मार्फत यो फन्ड प्रयोग गरेर निमुखा जनताहरूका लागि सबै घरमा चाहिँ हामीहरूले सोलरको व्यवस्था गरिदिन सक्यौँ भने र त्यहाँ डबल मिटरिङ राखिदिन सक्यौँ भने एउटा आय आर्जनको उहाँहरूलाई बाटो बन्छ। भर्खरै तपाईँहरूले सुनिहाल्नुभयो, प्रति महिना 30 रुपियाँ कम्तीमा सबै नागरिकले तिर्नुपर्ने, जोसँग 30 रुपियाँ आय आर्जन गर्नलाई धौधौ परिराखेको छ, बचाउनलाई, तिर्नका लागि त बचाउनु पर्यो, उहाँहरूलाई त्यो पनि गाह्रो भयो भनेर हामीहरूले 50% छुट दिने निर्णय गऱ्यौँ। त यो किन गरेको भन्दा त्यो वर्गलाई हामीले कम्तीमा मध्य आय भएका वर्गसम्म पुर्याउन सकेनौँ भने हामीले सोचेको समृद्धि आउन सक्दैन है भन्ने हो। त्यसो भएका कारणले म एमडी साहबलाई नै आग्रह गर्न चाहन्छु, हामी आवश्यक नीति तय गर्छौँ, निर्माण गर्छौँ, यहाँहरूले काम गर्ने हो। काम त्यो लक्ष्यलाई, त्यो लक्ष्य प्राप्तिलाई, त्यो वर्गलाई छुने गरी गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। उहाँहरूलाई डबल मिटरिङ राखिदिने, प्यानल तपाईँहरूले राखिदिने, यत्रो फन्ड आउँछ, त्यो वर्गले पाउनुपर्छ, उनको अधिकार हो। त्यो गरिदिन सकियो भने उहाँहरूले आफूले विद्युत प्रयोग गर्ने मात्रै हुँदैन, उहाँहरूले त्यसबाट आम्दानी पनि गर्न पाउनुहुन्छ, आम्दानी पनि हुन्छ। त्यसो भएको कारणले आजको यो बसाइले यो एउटा महत्त्वपूर्ण छलफल गरेर एउटा प्रोग्राम बनाएर ती वर्गलाई छुने गरी काम गरोस् म आग्रह गर्न चाहन्छु। सुशासनको कुरा हामी गरौँला, कानुन निर्माण गर्ने कुरा हामी गरौँला, आय आर्जन गर्ने त्यो लक्ष्य प्राप्ति गर्नका लागि ठुल्ठुलो फन्डहरू आउने चलाउने, फेरि हामी टाठाबाठाले मात्रै प्रयोग गरिरहने हो भने त्यो वर्गका लागि कसले हेर्ने भन्ने प्रश्न उठ्छ, हैन? सधैँ प्रश्न उठेकै छ। ठुल्ठुला होटेलहरूमा चाहिँ कार्यक्रमहरू आयोजना हुने अनि ती वर्गहरूले पाएनन् भन्ने जुन प्रश्न उठिराखेको छ, ठुल्ठुलो होटेलहरूमा पनि कार्यक्रम गर्नुपर्छ, हुने नै हो, सबै क्षेत्रको काम गर्ने, तर त्यो वर्गलाई बिर्सिएर गर्न भएन भन्ने कुरा चाहिँ आजको प्रमुख मुद्दाकै रूपमा स्थापित जनमानसले गरिराखेको प्रश्न हो। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु, व्यवसाय गर्ने क्रममा अघि डाक्टर साहबले भन्नुभयो हामीलाई चाहिँ एक्सपर्टिज चाहिन्छ, यो त व्यापार हो नि, व्यापार गर्ने त त्यो दक्षता प्राप्त भएको मान्छे चाहिन्छ र यो ट्रेड गरिरहँदा त्यस्तो खालको एउटा समिति नै गठन गर्ने हो कि भन्दै हुनुहुन्थ्यो। डाक्टर साहबले भनेको कुरा मलाई काहीँ न काहीँ छोइराखेको छ। हामी मन्त्रालयमा यस विषयमा छलफल गर्छौँ र हामी सबै मिलेर लागौँ, आग्रह गरौँ, हामी संसारका लागि कार्बन उत्सर्जन न्यूनीकरण गरेर काम गरिराखेका छौँ भने हाम्रै मान्छेका लागि हामीले किन नगर्ने? त्यसो भएको कारणले आजको यो बसाइ त्यसतर्फ पनि छलफल रहोस्, केन्द्रित रहोस् र यसले एउटा उपलब्धिमूलक निर्णय, ठोस निर्णयमा पुग्न सहयोग पुर्याओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले अघि नै भनिहालेँ, आवश्यक नीति निर्माण कानुनहरू हामी तय गर्छौँ। यसो गर्न सकियो भने नयाँ नयाँ प्रविधिहरू आएका छन्, हामी हरित ऊर्जामा छौँ, नेपाल हरित ऊर्जा चाहिँ उत्पादन गरिराखेको राष्ट्र हो। जतिसुकै कुरा गरे पनि, विभिन्न प्रविधि आए पनि हरित ऊर्जाको वैकल्पिक व्यवस्था चाहिँ यो चाहिँ दीर्घकालीन व्यवस्था भएका कारणले अरूले यसलाई विस्थापित गर्ने कुरा रहन्न। त्यसो भएको कारणले हामी सबै लागौँ। म आग्रह गर्न चाहन्छु, फुड सेक्युरिटीको कुरा पनि डाक्टर साहबले गर्नुभयो, वास्तवमा आजको चुनौती छ, यसलाई पनि मध्यनजर राखेर हामीले आफ्ना गतिविधिहरू सञ्चालन गरौँ। र सबै कर्मचारी साथीहरूलाई पनि म आग्रह के गर्न चाहन्छु भने, मैले पटक पटक भन्दै आएको विषय यो सरकारको अङ्ग हो। मैले अघि पनि भने, सरकारको अङ्ग भइसकिसकेपछि सरकारलाई सहयोग गर्ने, मुलुकलाई सहयोग गर्ने, जनहितमा काम गर्ने प्रमुख दायित्व हो। त्योभन्दा माथि बसेर, कानुनभन्दा माथि बसेर, संविधानभन्दा माथि बसेर काम गर्न खोज्नु हुँदैन, त्यो चाहिँ स्वेच्छाचारी हुन्छ। यो व्याप्त छ अहिले। हामी सबैलाई काहीँ न काहीँ भयङ्कर स्थापित गर्नु छ, प्रचारबाजी गर्नु छ, मिडियाबाजी गर्नु छ। कर्मचारी साथीहरूको पनि हेर्छु म, को चाहिँ बढी प्रचारबाजी गरेर स्थापित हुने भन्ने प्रतिस्पर्धा चलेको छ। यसले समाजलाई काहीँ पुर्याउँदैन। को बढी काम साँच्चै काम गरेर स्थापित हुने भन्ने कुरामा चाहिँ प्रतिस्पर्धा गरौँ, मेरो आग्रह पनि छ। यदि त्यसो भएन भने सरकारले लगाम लाउनु पर्ने, ठिक ठाउँमा राख्नुपर्ने सरकारको दायित्व बन्छ। त्यसो भएको कारणले फेरि सबै मिलेरै गर्ने हो, तर अनुशासित मर्यादित कानुनभित्र बसेर काम गर्ने हो। त्यसैमा यहाँहरूको पनि ध्यान जाओस् र त्यसै अन्तर्गत काम गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।